मानिसभित्र अलौकिक शक्ति छ। जीवनलाई सम्पन्न, समृद्ध र आनन्दित बनाउने गरौँ। मानिसभित्र अलौकिक शक्ति छ, त्यो पनि आफ्नै नाकको दुईटा प्वालमा। यो शक्तिलाई हामीले चिन्यौँ भनेदेखि जीवन जिउनलाई सजिलो पर्छ। स्वस्थ, समृद्ध, आनन्द पाउनको लागि आफूभित्रको शक्तिलाई चिन्यौँ भनेदेखि सहज तरिकाले जीवन जिउन सक्छौँ। हामीभित्र महान शक्ति छ, यसको पहिचान हुन जरुरी छ। कसरी हामीले यो आफूभित्रको महान शक्तिलाई चिन्ने त भन्दाखेरि हाम्रो नाक कुन तरिकाले चलेको छ त्यसले पनि हामीलाई थाहा पाउनको लागि भूमिका खेलेको हुन्छ। नाकको र फोक्सोको सम्बन्ध एउटै जस्तो लाग्छ, त्यो मात्रै होइन, शरीरको पुरै सम्बन्ध नाकसँग जोडिएको हुन्छ। ब्रेनसँग पनि नाकको सम्बन्ध जोडिएको हुन्छ, होल बडीको सम्बन्धै नाकमा ठोकिएको हुन्छ। फोक्सोमा 5000 लिटरभन्दा बेसी अक्सिजन बोक्ने क्यापेसिटी छ, तर 500 पनि बोकिराखेका छैनौँ। अक्सिजन नाप्ने मेसिन आएको छ, अक्सिजन नाप्दाखेरि थाहा हुन्छ तपाईँहरू हिँड्ने गर्नुभएको छैन भनेर पनि सोध्नुहुन्छ। अक्सिजनले यो शरीरलाई स्वस्थ बनाउने काम गर्दछ। नाकबाट सास चलिराखेको देख्दाखेरि फोक्सो र नाकको मात्रै सम्बन्ध छ जस्तो हामीले ठानेका हुन्छौँ, तर नाकको सम्बन्ध ब्रेनसँग पनि हुन्छ। ब्रेनको आकार ओखरको भित्रको गुदी जस्तो फग्ल्याटा बनेर बसेको देखिन्छ पिक्चर हेर्दाखेरि, तर ती कुराले यो पुरै शरीरलाई चलाउनको लागि सहयोग गरेको हुन्छ। जब यो नाक चलेको हामीले त्यति वास्ता गरेका हुँदैनौँ, जब यो नाक कुन तरिकाले चलेको हुन्छ त्यो कुराहरू चाहिँ हामीले बुझ्यौँ भनेदेखि धेरै कुराहरू थाहा पाउने मौका मिल्छ। देब्रे ब्रेन चल्दाखेरि दाहिनेपट्टिको नाक खुल्ने गर्दछ भने दाहिने ब्रेन चल्दाखेरि देब्रेपट्टिको नाक खुल्ने गर्दछ। यसबाट पनि हाम्रा मनमा, मस्तिष्कमा कस्ता विचारहरू खेलेका हुन्छन्, कस्ता कुराहरू चलेका हुन्छन् भन्ने कुरा बुझ्न सहज हुन्छ। जब दाहिनेपट्टिको ब्रेन चल्छ, देब्रेपट्टिको नाक खुलेको हुन्छ। देब्रेपट्टिको नाक भनेको भावना हो। यो भावना पोजिटिभ भयो भनेदेखि व्यवहार गर्न हामीलाई सजिलो हुन्छ, सहज हुन्छ। पढ्दाखेरि पनि पढिराखौँ जस्तो हुन्छ। घरको साधारण काम गर्नको लागि देब्रेपट्टिको नाक खुल्दा सहज हुन्छ। गफ गर्न, बस्न, एकअर्कासित भलाकुसारी गर्नको लागि पनि देब्रेपट्टिको नाकले सहज भूमिका खेलेको हुन्छ। पढ्दाखेरि पढिराखौँ जस्तो हुने, साथीभाइ भेट्दाखेरि नर्मल कुरा गर्दाखेरि, ध्यान गर्दा होस् अथवा जुनसुकै काम, सजिलो कामको लागि देब्रेपट्टिको नाकले सहज भूमिका खेलेको हुन्छ र देब्रे नाक भावनासँग जोडिएको हुन्छ। भावना भनेको पोजिटिभ भइदियो भनेदेखि खुसी भइन्छ। जब भावना पोजिटिभ हुन्छ तब हामी खुसी हुन्छौँ। जो कोही भेट्दा पनि आहा भेट्न पो पाएँ भने जस्तो महसुस हुन्छ। र तर त्यही भावना नेगेटिभ चल्यो भने यसलाई किन भेटेको होला, मलाई यो के आवश्यक छ र, यो भएर पो मैले के पो खुसी पाएको छु भने जस्तो, यो नभेट्न पाएको भए हुन्थ्यो जस्तो पनि महसुस हुन्छ। पोजिटिभ चल्यो भनेदेखि रमाइलो आहाको महसुस हुन्छ भने नेगेटिभ चल्यो भनेदेखि निरस, घोप्टिएको अनुहार निरस मात्रै हुन्छ। अब त्यसै गरी देब्रेपट्टिको ब्रेन चल्यो, दाहिने नाक खुल्छ।
दाहिने नाक खुल्दाखेरि तर्क, बुद्धि, गणितमा फिक्स हुन्छ। यस्तो चाहिँ काम गर्नको लागि, अफिसमा काम गर्नको लागि होस्, साथीभाइहरूसित काम गर्नको लागि होस्, बिजनेस व्यापार गर्नको लागि होस्, ठुल्ठुला काम गर्नको लागि बुद्धि चल्नुपर्ने हुन्छ। जब बुद्धि चल्छ तब कामहरू के गर्ने कसो गर्ने ठ्याक ठ्याक थाहा हुन्छ। त्यसले गर्दा काममा सहज हुन्छ, शरीर पनि फुर्तिलो हुन्छ, भारी महसुस हुँदैन। भारी महसुस नहुने बित्तिकै सबै काम सहज तरिकाले बन्दै जान्छन्। तर्क, बुद्धि, गणितले म्याथको मात्रै नभएर शरीरलाई पनि सजिलो पर्छ। यो शरीरमा हामीले खाना खायौँ, खाना पचाउनको लागि पनि दाहिने नाक खुलेको अवस्थामा चाहिँ शरीर सक्रिय हुन्छ। जब शरीर सक्रिय हुन्छ तब खानेकुराहरू पचाउनको लागि पनि सहज भूमिका खेल्छ, घरकै काममा पनि सक्रिय बनाइदिन्छ। घरमा केही पनि काम छैन, घरमा बसिरहनु परेको छ, तर दाहिने नाक खुलिरहेको छ भने त्यत्तिकै ऊ सक्रिय हुन्छ, काम केही पनि छैन। त्यसले पनि अलि अप्ठ्यारो परिस्थिति ल्याउँछ। काम छैन, मान्छे सक्रिय छ, मान्छे सक्रिय भयो तर काम छैन। अब काम नभएपछि तिनी घरका मान्छेसँग कराउने त हो नि, अरू के छ र? कराउने बाहेक अरू काम त भएन। काम गरौँ, काम अत्याधिक हुनु पर्यो, अनि मात्रै यो देब्रे नाक होइन कि देब्रे ब्रेन दाहिने नाक खुलेकोले काम गरिदिन्छ, फुर्तिलो बनाइदिन्छ। फुर्तिलो बनाएपछि त त्यो मान्छे सक्रिय भयो। सक्रिय हुने बित्तिकै उसलाई काम चाहियो। अरूले काम गरेनन् भनेर उही जसको दाहिने नाक खुल्छ उही झगडा गर्न सुरु गर्छ। काम छैन, यिनीहरूले गरेनन्, उसले गरेन भन्नु सुरु गर्छ। आफ्नो पनि काम भएन, आफ्नो काम नहुने बित्तिकै अरूको पनि काम छैन, देखिँदैन। त्यसकारण सक्रिय मान्छेले फुर्तिलो भएर काम गर्न सक्ने जाँगर भएको मान्छे सक्रिय हुन्छ। देब्रे नाकले चाहिँ नर्मल मान्छे बनाइदिन्छ, उसलाई खुसी त मिल्छ, मिले पनि ऊ त्यति धेरै एक्टिभ हुँदैन। देब्रे नाक खुलेको मान्छे धेरै एक्टिभ हुँदैन, चुपै लागेर घरमा बस्ने, आनन्दित हुने, साधारण कुराहरू पढेर पनि उसलाई ठिकै लाग्छ। किताबहरू पढ्नको लागि पनि देब्रे नाकले ठुलो भूमिका खेलेको हुन्छ। बिहान उठ्दाखेरि हाम्रो देब्रे नाक चलेको छ भने हामीलाई कतै पनि जान मन पनि लाग्दैन, नर्मल नर्मल व्यवहार गरेरै बसेका हुन्छौँ। तर दाहिनेपट्टिको नाक खुलेको छ भने कता जाउँ र के गरौँ, बिहानैदेखिबाट जोस जाँगर बढेर आउँछ। यो कुराले पनि हामीले यस्ता कुराहरू पनि बुझ्न सक्छौँ। कोही मान्छे धेरै एक्टिभ देखिन्छ, कोही मान्छे प्यासिभ देखिन्छ भने त्यसको एउटा नाकमा गएर त्यो फिक्स भएको भन्ने पनि बुझ्न सकिन्छ। त्यो हामी आफैले आफ्नो नाकलाई चेक गर्ने गरौँ। एउटा नाकको प्वालको अक्सिजन लिने र फाल्ने काम भनेको 1-1.5 घन्टाको हुन्छ, तर त्योभन्दा पनि बेसी एउटै नाकको प्वाल मात्रै चलिरहेको छ भने त्यो एउटा नाकमा गएर फिक्स भयो भन्ने कुरा पनि बुझ्नु पर्दछ। देब्रे नाकको प्वाल चलिरहेको छ र उसलाई नेगेटिभ कुरा मात्रै खेलिराखेको छ भनेदेखि डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, अरूप्रतिको नरमाइलोपन जस्तो कुराले हाबी गरेको हुन्छ। उसलाई तिनी कुराहरू मात्रै याद भइराख्छन्। तर फेरि दाहिनेपट्टिको नाक खुलेको खुलै छ भनेदेखि चाहिँ तर्क, बुद्धि, गणित भनेको अरूलाई दिन मन लाग्दैन, अरूलाई धेरै दिन मन लाग्दैन, आफ्नै भएन, आफ्नो यतिले यति पुग्थ्यो, यतिले यति पुग्थ्यो, यो खर्च भयो, यति खर्च भयो, यति आम्दानी भयो, यस्तो भयो भनेर हिसाब किताबमा गएर अड्किराखेको हुन्छ। दिनु लिने दिने काममा नाफा र नोक्सानमा गएर उसको दिमाग फिक्स भएको हुन्छ। नाफा नोक्सानको बारेमा जान्ने बित्तिकै ऊ परिवारसित पाउने ठाउँमा खुलेर जान्छ भने नपाउने ठाउँमा जान छोडिदिन्छ। जब देब्रे नाक खुल्छ त्यो हुँदैन। दाहिने नाकमा गएर चाहिँ फिक्स भएर बस्यो भनेदेखि पाउने लिने सपोर्ट पाउने आफूलाई हुने हुने ठाउँमा मात्रै पुगेको हुन्छ। दाहिने नाक खुलेको खुलै गरेको छ, देब्रे नाक कम खुलेको छ भनेदेखि दाहिने नाक बढी खुलेको छ, देब्रे नाक चाहिँ कम खुलेको छ, एक घन्टाभन्दा नि बेसी फिक्समा गएर अड्केको छ भनेदेखि कहाँ कहाँ पाइन्छ, पाउने ठाउँमा पुग्ने, दिने ठाउँमा नपुग्ने, यो बानी हुन्छ। कहाँबाट नाफा हुन्छ त्यो नाफा मात्रै कमाउन खोज्ने हुन्छ बानी, तर नोक्सान पर्ने ठाउँबाट टाढिन्छ। यो कुरा पनि हामीले चेक गर्ने गरौँ। यो सबैजनाको नाक छाम्ने गरौँ, कुन नाक मेरो चलिराखेको छ, कुन ब्रेन चलेको छ। दाहिने ब्रेन चल्दा देब्रे नाक चल्छ र देब्रे ब्रेन चल्दाखेरि दाहिने नाक चल्छ। अब यी नाकका प्वालबाट हाम्रो शक्ति थाहा पाउने कोसिस गरौँ। यसबाट पनि हामीलाई जीवन जिउनलाई सजिलो हुन्छ। यो नाक फिक्स हुन गयो भनेदेखि एउटा एकत्रित मात्रै हामीले सोच्ने गर्दछौँ, दुवै पक्षको कुरा सोच्न सक्दैनौँ। दुवै पक्षको कुरा सोच्नको लागि अब हामीले के गर्ने त भन्दाखेरि उत्तानो परेर सुत्ने गर्नुपर्छ। अलिकति खाली पेट बिहानको समयमा लामो सास फेर्ने, सास फाल्ने, 100 अथवा 200 अथवा 500 चोटि सास लिँदै फाल्दै गर्ने र उत्तानो परेर हामीले सास लियौँ भनेदेखि दुइटै नाक चल्न सुरु गर्छ। दुइटै नाक चल्यो भनेदेखि चाहिँ सबै कुरा समान किसिमले देख्न सकिन्छ, सबैलाई सबै ठाउँमा पुग्न सकिन्छ। लिनेको कुरै मतलब हुँदैन, दिनेको पनि मतलब हुँदैन। आवश्यक कुराहरू, जे कुरा आवश्यक छ कर्तव्यको लागि दत्तचित्त भएर लाग्छ। त्यो भएकाले सकेसम्म उत्तानो परेर 1 घन्टा 1.5 घन्टा हामीले सुत्ने गऱ्यौँ र एक्सर्साइज चाहिँ बराबरै हुन्छ। ढाडको पनि एक्सर्साइज हुन्छ, शरीरको पुरै एक्सर्साइज हुन्छ, ध्यान पनि हुन्छ र नाकको एक्सर्साइज पनि हुन्छ। उत्तानो परेर सुत्ने बित्तिकै दुइटै नाक चल्छ। र अब फेरि एउटै नाकमा फिक्स भएको छ भनेदेखि देब्रेपट्टि कोल्टे गरेर सुत्यौँ भनेदेखि दाहिनेपट्टि नाक चल्न सुरु गर्छ र दाहिनेपट्टि कोल्टे गऱ्यौँ भने देब्रे नाक चल्न सुरु गर्छ। त्यो पनि हामीले छाम्ने बानी गर्नुपर्छ। त्यसरी छाम्यौँ भने पनि थाहा हुन्छ 5 मिनट पछाडि। तर नाक चल्नै चलेन भनेदेखि चाहिँ त्यो एक ठाउँ गएर फिक्स भएको हुन्छ। नाक दुइटै चलेको हुन्छ तर एउटा कम चलेको हुन्छ, एउटा बढी चलेको हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसरी पनि यो ब्रेनको बारेमा थाहा हुन्छ। नाकको सम्बन्ध फोक्सोसँग मात्रै नभएर ब्रेनसँग पनि छ, होल बडीसँगै छ। सुत्दाखेरि पनि नाकको यी कुराहरू मिलाउन सकिन्छ। त्यसै गरी हामीले यो काखी मुनि गएर च्यापच्यापी समातेर अँगालो यस्तो गरेर अँगालो मारेर फिक्स यसरी झ्याप्प यो तरिकाले 5 मिनट जति बस्यौँ भने पनि हाम्रो दुइटै नाक चल्नको लागि सहयोग पुर्याउँछ। यी नसाहरूको सम्बन्ध यो काखीमुनि पनि जोडिएको हुन्छ र काखीमुनिबाट पनि यो नाकको सम्बन्ध जोडिएको हुन्छ। यसरी पनि हामीले अक्सिजन अथवा नाकको प्वाललाई मेन्टेन गर्न सक्छौँ। आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला ताकि अर्को भिडियो लिएर आउने नै छु। हस्त, नमस्ते।